निलो रङ देखेकी चिडिने भने निलो रङ लाएर गयो कि त हामीलाई के अरे निलम्बित गर्ने को माइकलालले सक्छ? जनताले दिएर पठाएको लोगो लाएर गएको मान्छेलाई उनीहरूले चाहेर निलम्बित गर्न सक्छ भने क्या। गठबन्धन सरकारलाई पनि गाह्रै छ जस्तो लाग्छ क्या। नमिलौँ रासोपा र जनताले छोड्दैन, मिलौँ आफ्नै पार्टीको कार्यकर्ताले छोड्दैन क्या, हैन? उहाँहरूलाई पनि अहिले निकै गाह्रै छ त्यहाँनिर, रासोपा र जनताले छोड्नेवाला छैन।
हामीले सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ, समाजलाई मिलाएर लिएर जानुपर्नेछ। हामी अहिले आज पनि 21औं शताब्दीमा हामी घरमा पानी आएन भनेर राजनीति गर्नुपर्ने अवस्था छ। हामी पानी जानुको लागि पुल नभएर राजनीति गर्नुपर्ने अवस्था छ। हामी अस्पतालमा उपचार नपाएर बाआमाको लागि राजनीति गर्नुपर्ने, सांसदहरू खोज्नुपर्ने अवस्थामा छ। बालबच्चालाई स्कुलमा भर्ना गर्न नपाएर स्कुलको मास्टर्सलाई होइन, त्यो स्कुलको सञ्चालक को हो र त्यो स्कुलमा कुन चाहिँ सांसदले कुन चाहिँ मन्त्रीले भनिदियो भने मेरो बच्चालाई भर्ना गर्न सकिन्छ भन्ने अवस्थामा छौँ।
निजामती विधेयकमा जुन खालको प्रपञ्च भयो, देशको कानुन कसले बनाइरहेछ भन्ने ठुलो प्रश्न उठेको छ अहिले। जनप्रतिनिधि, संसद, सांसद समितिले बनाएको कानुनै पनि संसदबाट पास हुँदा स्वार्थ समूह र बिचौलियाका कुराहरू चाहिँ राखेर पास हुने देश भएको छ यो। संवैधानिक नियुक्तिहरूको विषयमा जस्तो खालको निर्णय आएछ त्यसले पनि गम्भीर प्रश्नहरू उठाएको छ। त्यो 52वटा संवैधानिक नियुक्ति कसरी भएको छ र त्यसको फैसला एकदम ढिलो गरी आएको कुराले गर्दाखेरि चाहिँ अहिले बौद्धिकदेखि लिएर सबै कुरा नै अलिकति तरङ्गित, राजनीतिक वृत्त नै अलिकति तरङ्गित पनि भएको छ। भनेपछि यो त कस्तो भयो भन्दा पुराना स्थापित दलहरू, संस्थाहरू कब्जा गर्ने, राज्यलाई दोहनकारी हिसाबले बनाउने, के के मात्र कब्जा गर्ने जस्तो लाग्छ मलाई। सरकार पनि उहाँहरूकै कब्जामा, संवैधानिक नियुक्ति पनि उहाँहरूकै कब्जामा, नीति निर्माण गर्दाखेरि बिचौलियाहरू संस्थागत भनेपछि यो परिस्थिति राम्रो छैन।
धेरै साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकी नहाल्न मन लाग्ला, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिइहाल्न मन नलाग्ला, तर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो मुद्दा लिएर आयो जुन मुद्दाले तपाईँको आफ्नो जीवन मात्र होइन, तपाईँभन्दा पछाडि हुर्कँदै गरेको अर्को पुस्तालाई पनि परिवर्तन गर्छ, त्यो अर्को पुस्तालाई यो देशमा बस्न लायक बनाउने मुद्दा लिएर आएको छ, यो देशमा भएका भ्रष्टाचारको विरुद्धमा आएको छ, यो देशमा भएको कुशासनको विरुद्धमा आएको छ भने कृपया यसमा हामी कुन पार्टी, कुन दल, को मान्छे, को व्यक्ति भनेर हेर्ने होइन। जसले काम गर्छ उसलाई हामी निरन्तर साथ दिएर, सम्मान गरेर, सिकाएर उहाँलाई प्रोटेक्सन गरेर लिएर जान्छौँ भने यदि काम गर्न सक्नु भएन भने उहाँलाई स्वागत गर्दै राम्रोसँग सम्झाएर बुझाएर उहाँको ठाउँमा अर्को व्यक्ति पठाउनै पर्ने हुन्छ साथी हो। त्यस कारणले फेरि 5 वर्षका लागि भएँ भनेर त्यसरी पनि नझुक्क्यौँ। यहाँ उपस्थित हुनुभएका आदरणीय नागार्जुनवासी, योभन्दा बाहिरबाट पाल्नुहुने तमाम आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, अत्यन्तै महत्त्वपूर्ण यो नागार्जुन नगरको विकासको लागि हुन लागेको यो एउटा अधिवेशन हो भनेर विभिन्न पार्टी, विभिन्न सङ्घ संस्थाबाट विभिन्न बुद्धिजीवीज्यूहरूको उपस्थिति जुन यो उद्घाटन सत्रमा यहाँहरूको उपस्थिति छ, यसलाई म नागार्जुनवासीको यो एउटा आत्मीयताप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। साथै पत्रकार मित्रहरू, यहाँहरूले के बिहान, के दिउँसो, के राति, के पानी, के जाडो, के गर्मी, यहाँले अनवरत रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि निरन्तर हामीलाई हाम्रा सूचनाहरू, हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू जनताको माझ पुर्याउनका लागि, देश र विदेशमा बस्नुहुने नेपाली नागरिकको बीच पुर्याउनका लागि यहाँहरूको उपस्थिति, यहाँहरूको हामीप्रतिको माया, यहाँहरूको साथलाई म नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रा कुनै पनि कार्यक्रममा, सानादेखि ठुला कार्यक्रममा हामीलाई सुरक्षाको लागि महत्त्वपूर्ण उपस्थिति जनाएर सुरक्षा प्रदान गर्नुहुने सुरक्षाकर्मी साथीहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। मेरो यस पछाडि आज अर्को 3वटा जति कार्यक्रम छ। मैले अलि अगाडि बोल्ने समय मागे। माननीय गणेश पराजुलीजी हुनुहुन्छ, अन्य केन्द्रीय नेताहरू हुनुहुन्छ, आउने क्रम जारी छ। म उहाँहरूलाई जिम्मा लगाएर अर्को कार्यक्रमलाई निस्किने भएको कारणले अलि छिटो स्टेजमा उक्लेको छु। साथीहरू, यो राजनीतिमा प्रवेश गरिसकेपछि मैले मेरो अग्रज राजनीतिक नेताहरू अनि अग्रज आमा बुबा दाजुभाइहरूको अगाडि एक दुईटा कुरा भन्न मन लाग्यो। हामी यो मर्यादा क्रम भनेर को ठुलो को सानो भनेर हामी आफूलाई दर्जा अनि हामी आफूलाई को ठुलो, म किन सानो भएँ, म किन पहिला बोलेँ, म किन पछि बोलेँ भन्ने बहानामा देश लथालिङ्ग भएको अवस्था, समाज लथालिङ्ग भएको अवस्था, समाजमा अत्यन्तै ठुलो वितृष्णाको अवस्था, अत्यन्तै ठुलो फ्रस्ट्रेसनको अवस्थामा पुर्याइसकेका रहेछौँ। त्यसकारणले पनि म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले सबैभन्दा पहिला समाजमा बाँच्नको लागि हामी समान छौँ भन्ने कुरा बुझ्न आवश्यक छ भन्ने मलाई लागिरहेको छ। त्यसकारणले कसले बोल्यो, कसले के बोल्यो भन्ने विषय चाहिँ महत्त्वपूर्ण हुन्छ। कसले कति बेला बोल्यो, कसले कति लामो बोल्यो, कसले कसको नाम लियो कि लिएन, यो गौण कुरा हो। त्यसकारणले हामीले चाहिँ अलिकति समाजलाई कसरी नयाँ सिराबाट परिवर्तन गर्न सकिन्छ, देशमा आज भएको भ्रष्टाचारको चरम स्थिति जुन छ यसलाई कसरी अन्त गर्न सकिन्छ, देशमा सुशासन कायम गर्न सकिएको छैन त्यसलाई कसरी कायम गर्न सकिन्छ, यो आजको आवश्यकता हो। राष्ट्रिय स्वतन्त्र पार्टीले 3 वर्ष अगाडि स्थापना हुँदै गर्दाखेरि जे उद्देश्य, जे लक्ष्य लिएर हामीले यो पार्टी स्थापना गरेका थियौँ, हामी अनवरत अविचलित भएर हाम्रो उद्देश्य प्राप्ति गर्नको लागि त्यहाँ पुग्नु नै पर्नेछ। त्यस कारणले म आदरणीय उपस्थित महानुभावहरूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने, धेरै साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकी नहाल्न मन लाग्ला, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिइहाल्न मन नलाग्ला, तर म उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यदि राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो मुद्दा लिएर आयो जुन मुद्दाले तपाईँको आफ्नो जीवन मात्र होइन, तपाईँभन्दा पछाडि हुर्कँदै गरेको अर्को पुस्तालाई पनि परिवर्तन गर्छ, त्यो अर्को पुस्तालाई यो देशमा बस्न लायक बनाउने मुद्दा लिएर आएको छ, यो देशमा भएका भ्रष्टाचारको विरुद्धमा आएको छ, यो देशमा भएको कुशासनको विरुद्धमा आएको छ भने कृपया यसमा हामी कुन पार्टी, कुन दल, को मान्छे, को व्यक्ति भनेर हेर्ने होइन, हामीले अब हाम्रो समाजको लागि हेर्न ढिला भइसकेको छ। त्यस कारणले म अनुरोध गर्न चाहन्छु, यो समाज बनाऊ, यो समाज हामीले नै बनाउने हो। अब हामीले पुर्खालाई गाली गर्ने होइन, अब हामीले अग्रजलाई गाली गर्ने होइन। उहाँहरूले जति सक्नुभयो, जति जान्नुभयो, जति उहाँहरूको क्षमतामा भयो त्यति काम गरेर आउनुभयो, त्यसको लागि हामी धन्यवाद दिउँ। तर हामी अरूलाई धन्यवाद पनि दिन नसक्ने, आफूले काम पनि गर्न नसक्ने, हामी गाली मात्रै गरिरह्यौँ भने फेरि फरक चाहिँ हामी कहाँ भयौँ? त्यस कारणले हामीले काम गर्नुपर्नेछ, हामीले सुशासन कायम गर्नुपर्नेछ, भ्रष्टाचारको अन्त्य गर्नुपर्नेछ, समाजलाई मिलाएर लिएर जानुपर्नेछ। हामी अहिले आज पनि 21औं शताब्दीमा हामी घरमा पानी आएन भनेर राजनीति गर्नुपर्ने अवस्था छ, हामी पानी जानुको लागि पुल नभएर राजनीति गर्नुपर्ने अवस्था छ, हामी अस्पतालमा उपचार नपाएर बाआमाको लागि राजनीति गर्नुपर्ने, सांसदहरू खोज्नुपर्ने अवस्थामा छ, बालबच्चालाई स्कुलमा भर्ना गर्न नपाएर स्कुलको मास्टर्सलाई होइन, त्यो स्कुलको सञ्चालक को हो र त्यो स्कुलमा कुन चाहिँ सांसदले, कुन चाहिँ मन्त्रीले भनिदियो भने मेरो बच्चालाई भर्ना गर्न सकिन्छ भन्ने अवस्थामा छौँ। हामी कहाँ छौँ? संसार कहाँ पुगिसक्यो? अब पैसा तिरेर अन्तरिक्षको यात्रा गर्न सक्ने समय आइसकेको छ, तर हामी घरमा पानी खानको लागि राजनीति गर्नुपर्ने अवस्थामा छौँ। त्यस कारणले म साथीहरूलाई, यो हाम्रो पुस्ता विशेष पुस्ता हो साथीहरू, हामी यति भाग्यमानी पुस्ता हो, हामीले विभिन्न देशको उदाहरण दिन्छौँ, यो देश जस्तो हुनुपर्छ, त्यो देश जस्तो हुनुपर्छ भनेर, तर ती सबै देश कुनै एउटा पुस्ताले बनाएको, त्यो देशको एउटा पुस्ता यसरी खट्यो, उसले न घाम भन्यो, न पानी भन्यो, न भोक भन्यो, न प्यास भन्यो, न निन्द्रा भन्यो। त्यस कारणले ती देशहरू बनेर आज हामीले ती देशको उदाहरण दिन पाएका छौँ। त्यस कारणले म साथीहरूलाई, उपस्थित सम्पूर्ण महानुभावहरूलाई, विशेष गरी हाम्रा पार्टीका केन्द्रदेखि वडासम्म, टोलसम्मका सबै नेतागणहरूलाई म विनम्रताको पूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँ हामी आफ्नो खुट्टामा अल्झेर लड्ने गरी हामी आफू जुझ्ने बेला भएको छैन। अर्को 10 वर्ष अनवरत रूपमा हामी एक ढिक्का भएर काम गर्नुपर्नेछ साथी हो। त्यसको लागि यहाँहरूको ऐक्यबद्धता चाहिन्छ। हामी आफूभित्र लड्ने समय अहिले होइन। त्यस कारणले आज बन्ने समिति पनि त्यस्तै समिति बन्योस् कि कुनै पदमा दुईजना तिनजना हुनुभयो भने खुलेआम छाती चौडा बनाएर अर्को साथीलाई छोड्नुहोस् कि तपाईँ मभन्दा काम गर्न सक्नुहुन्छ, अहिलेसम्म गर्दै आएको काम राम्रो छ, तपाईँको योजना राम्रो छ, त्यस कारणले तपाईँ अगाडि बढ्नुहोस् भन्ने त्यो आँट हामीले गर्नुपर्छ कि यो सबै हाम्रो यो अहिलेको पुस्ता एकपटक धन्यवादको पुस्ता बन्नेछौँ, इतिहासमा नाम लेखाउने पुस्ता बन्नेछौँ। काम गर्ने पुस्ताले मात्रै नाम लेखाउँछ इतिहासमा। त्यस कारणले म यो भाग्यमानी पुस्ता हो हामी। त्यस कारणले हामी अविचलित भएर कुनै कारणले पार्टी सभापतिज्यूलाई के गर्यो त्यसको हिसाब किताब समय आउँछ साथी हो, अहिले आत्तिनु पर्दैन। त्यस कारणले पार्टी सभापतिज्यूले कारागारमा बसेर यही सन्देश पठाइरहनु भएको छ, तपाईँहरू आफ्नो खुट्टामा नअल्झिनुहोस् साथी हो, म राजनीतिको लागि आज कारागारमा छु, न कि मेरो कुनै व्यक्तिगत जीवनमा मैले कुनै गलत गरेर राजनीतिमा म कारागारमा छु। म यो देश बनाउनका लागि, यो देशमा सुशासन कायम गर्नका लागि, यो देशमा भएको भ्रष्टाचारको अन्त्य गर्नका लागि राजनीतिमा आएँ र म राजनीतिमा आएको कुरा कसै कसैलाई पच्न सकेन, त्यस कारणले आज म कारागारमा छु। ठिक छ, यसको हिसाब किताब समयले गर्नेछ, तर तपाईँहरू अविचलित भएर देशमा हामीले सुरुवात गरेको यो अभियान, यो एउटा विचार, एउटा रवि लामिछाने कुनै एउटा व्यक्ति, कुनै एउटा पार्टीको नेता होइन, यो एउटा विचार हो। विश्वका इतिहासहरूलाई हेर्दाखेरि विचारको सुरुवात एकजनाले नै गर्छ। त्यो विचारको विचारक आदरणीय पार्टी सभापतिज्यूको त्यो बसाइको मैले पटक पटक विभिन्न कार्यक्रममा भन्ने गरेको छु। हामीले ब्याङ्कमा पैसा राख्दाखेरि ब्याज पाउँछौँ, तर रवि लामिछानेलाई कारागारमा राख्दाखेरि यो देशको सरकारले स्याज तिर्नुपर्छ। त्यो ढिलो र छिटो मात्रै हो, त्यो दिन आउँछ। त्यस कारणले म यहाँहरूलाई विनम्रताको पूर्वक अनुरोध गर्दै हामी आज बन्ने यो समितिले उत्कृष्ट कार्य सम्पादन गर्ने गरी अब बन्ने समितिलाई, अहिलेसम्म भएको समितिलाई जति छुट छैन, अहिलेसम्म अलिकति हामीले हो हल्लामा, हल्लै हल्लामा अथवा जति जान्यो त्यति जानेको भरमा समाजलाई आफ्ना कुराहरू राख्दै आयौँ। तर अब बन्ने समिति प्रशिक्षित हुनुपर्छ, अनुशासित हुनुपर्छ, निर्मम हुनुपर्छ, इमान्दार हुनुपर्छ र ऊ जिम्मेवार हुनुपर्छ। हरेक सदस्य त्यो भएर उसले चाहिँ आफ्नो गाउँ र टोलमा, नागार्जुन नगरपालिकाका हरेक घरमा हाम्रो उपस्थिति हुनुपर्छ। उहाँ त्यो घरको सदस्य कुन पार्टीको हो त्यो गौण कुरा हो, तर यदि हामीले नागार्जुन नगरपालिकालाई राम्रो बनाउनका लागि र नागार्जुन नगरपालिका राम्रो भएर अरू नगरपालिकाले यो नगरपालिकाबाट सिक्नका लागि सिकाउने त्यो जिम्मेवारी बोकेर आउने भनेको सानो आँट, सानो चाहिँ साहस होइन। त्यसकारणले त्यो आँट र साहस बोकेर आउने सबै साथीहरूलाई मेरो आज शुभकामना मात्र छ। यदि यहाँहरूले साँच्चै नै त्यो आँट र साहस अनुसार काम गर्नुभयो भने 6 महिना पछाडि भेटेर फेरि हामी केही बधाई दिउँला। तर त्यति बेलाको लागि तपाईँहरूको अब्जर्भेसन समय हुनेछ, तपाईँहरूले राम्रो काम गर्नुहुनेछ भन्ने मलाई आत्मविश्वास छ। तर कहिलेकाहीँ साथीहरूलाई नझुक्कियोस्, कन्फ्युज नहोस्। आज बनेको समिति 5 वर्षको हो, मैले बनेपछि, मैले बोलेपछि अब म चुन्ने सबै कुरा मेरो चल्छ भन्ने त्यो सपना देख्नु हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी हो जसले काम गर्छ उसलाई हामी निरन्तर साथ दिएर, सम्मान गरेर, सिकाएर उहाँलाई प्रोटेक्सन गरेर लिएर जान्छौँ भने यदि काम गर्न सक्नु भएन भने उहाँलाई स्वागत गर्दै राम्रोसँग सम्झाएर बुझाएर उहाँको ठाउँमा अर्को व्यक्ति पठाउनै पर्ने हुन्छ साथी हो। त्यस कारणले फेरि 5 वर्षका लागि भएँ भनेर त्यसरी पनि नझुक्क्यौँ। त्यस कारणले हामीमाथि जनताको आशा र अपेक्षा छ, त्यो आशा र अपेक्षा पुरा गर्ने जिम्मेवारी र कर्तव्य हामीले बोकेर जाने हो। त्यस कारणले हामी त्यो जिम्मेवारी र कर्तव्य बोकेर जाने, त्यो निष्ठावान नेता बन्ने र त्यो परिश्रमी, त्यो इमान्दार र त्यो चाहिँ अनुशासित नेता बन्ने त्यो जिम्मेवारी हामीले लिएर जाने भएको हुनाले यहाँहरूलाई मैले यति अनुरोध गर्दै फेरि एकपटक अन्त्यमा मान्य गणेशजी हुनुहुन्छ र अन्य नेताहरू पनि हुनुभएको हुनाले अब बाँकी कार्यक्रम उहाँहरूले साथ दिनुहुनेछ। यति भन्दै म अर्को कार्यक्रममा सम्बोधनमा पुग्न पर्ने भएको हुनाले यहाँहरूसँग यो सम्बोधन सँगसँगै बिदा पनि हुन चाहन्छु। फेरि एकपटक आज यो कार्यक्रमलाई शोभा बढाइदिनको लागि हाम्रो पार्टीभन्दा बाहिरका विभिन्न राजनीतिक दल र नागरिक समाज विभिन्न व्यक्तित्वहरू पाल्नु भएको हुनाले उहाँहरूलाई फेरि एकपटक हार्दिक धन्यवाद दिँदै नमन गर्दै आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय घन्टी।
हाम्रो प्रदेशको नेत्री अहिले एकदम सक्रिय भएर पार्टीको सङ्गठन हस्ताक्षरमा लागिराख्नु भयो, राम्रोसँग कार्यक्रम पनि चलाउने। आजको कार्यक्रमका सभापतिज्यू, आयोजक समितिका सम्पूर्ण साथीहरू, मान्य गणेश पराजुलीज्यू, प्रदेशका साथीहरू, जिल्लाका साथीहरू, नागार्जुन नगरपालिकाका, काठमाडौँ जिल्लाको विभिन्न क्षेत्रका साथीहरू, विभिन्न वडाबाट आजको कार्यक्रमलाई सफल बनाउन आउनुभएका साथीहरू, विभिन्न राजनीतिक दललाई प्रतिनिधित्व गरेर हाम्रो आजको यो प्रथम ऐतिहासिक अधिवेशनलाई शुभकामना दिन पाल्नुभएका राजनीतिक दलका साथीहरू सबैजनालाई, सञ्चारकर्मी साथीहरू, सुरक्षाकर्मी साथीहरू, नागार्जुनवासीहरू र उपस्थित सबैजनामा म बिराजभक्त श्रेष्ठको नमस्कार। एउटा उत्साहजनक नै भयो। म अघि आउँदै गर्दा त्यहाँ हाकु पटासी लाएर आज हाम्रो नागार्जुनको वडा नम्बर 2 ले आयोजना गरेर हाम्रो दिदीहरू सांस्कृतिक कार्य पोसाक लाएर आउनुभयो। फेरि त्यो रातो र कालो रङको लुगा लगाएको देखेको मलाई चाहिँ जात्रा जात्रा जस्तो लाग्छ कि उहाँहरूलाई त्यहाँ त्यसरी सुसज्जित हिसाबले देख्दाखेरि चाहिँ एउटा राम्रो माहौल पनि देखिएको छ। हाम्रो 16 नम्बर वडाका वडा अध्यक्षज्यू, ऱ्याटका नेताज्यूहरू सबैजना, आज हाम्रो लागि एउटा उत्साहजनक दिन नै हो हैन। म काठमाडौँ जिल्लालाई, विशेष गरी काठमाडौँ जिल्लाका सभापतिज्यू, सचिवज्यूहरूलाई म आभार पनि किन व्यक्त गर्छु भन्दा आज हामी काठमाडौँमा भएको 11 वडा मध्ये ती तेस्रो चाहिँ हामी नगर अधिवेशनमा पुगेका छौँ हामी। र काठमाडौँ जिल्लालाई पनि यसरी नै दुबोसरी सबै नगरहरूको अधिवेशन सम्पन्न गर्नलाई चाहिँ म शुभकामना पनि व्यक्त गर्छु। मैले सबिना दिदी पनि देखेँ, एकदम चासोको साथ दिदीले यो नागार्जुन लगायत हाम्रो क्षेत्रको कुराहरूलाई जहिले पनि उठाइ पनि राख्नुहुन्छ हैन। यो के हो के हो तपाईँहरूलाई पहिला सुरु त म अलिकति सुरक्षित रहनु, अहिलेको यो ज्वरो के हो के हो, यो यस्तो बस्दा बस्दै टाइम टाइममा कालो कालो देख्ने यस्तो हुँदो रहेछ। यो अहिलेको ज्वरोसँग बस्नुहोस्, डेङ्गु कोरोनाहरू पनि एकदम फैलिएको छ, आफू पनि सुरक्षित, आफ्नो परिवारजन प्रियजनहरूलाई पनि सुरक्षित राख्नलाई पनि म तपाईँहरूलाई अनुरोध गर्छु। अब अहिलेको अवस्था म अलिकति राजनीतिक अवस्थादेखि लिएर नागार्जुनसम्म आइपुग्न कोसिस गर्छु। अहिले देशको राजनीतिक अवस्था राम्रो छैन, जुन तपाईँहरूले पनि अहिले त सञ्चारले गर्दा, सूचना प्रविधिले गर्दा देखि नै राख्नु भएको छ। हुन त मलाई कस्तो लाग्छ भन्दा अहिलेको गठबन्धन सरकारलाई पनि गाह्रै छ जस्तो लाग्छ कि नमिलौँ रासोपा र जनताले छोड्दैन, मिलौँ आफ्नै पार्टीको कार्यकर्ताले छोड्दैन क्या, होइन? उहाँहरूलाई पनि अहिले निकै गाह्रै छ त्यहाँनिर, रासोपा र जनताले छोड्नेवाला छैन। अहिले अवस्था चाहिँ मैले दुईटा कारणले गर्दाखेरि अलिकति जटिल भएको देख्छु म। जुन अस्ति निजामती विधेयकमा जुन खालको प्रपञ्च भयो, देशको कानुन कसले बनाइरहेछ भन्ने ठुलो प्रश्न उठेको छ अहिले। जनप्रतिनिधि, संसद, सांसद समितिले बनाएको कानुनै पनि संसदबाट पास हुँदा स्वार्थ समूह र बिचौयाका कुराहरू चाहिँ राखेर पास हुने देश भएको छ यो। भनेपछि देशको कानुन कसले बनाइरहेछ भन्ने गम्भीर प्रश्न उठेको छ। धन्न अहिले जानेर होस् नजानेर होस् निलो क्रान्ति बोकेर जुन रासोपा गएको भएकोले गर्दाखेरि यिनीहरू अलिकति सतर्क चाहिँ भएको छ, तर ठाउँमा चाहिँ आइपुगेको छैन। एउटा कुरा यो छ। अर्को अस्ति संवैधानिक नियुक्तिहरूको विषयमा जस्तो खालको निर्णय आएछ त्यसले पनि गम्भीर प्रश्नहरू उठाएको छ। त्यो 52वटा संवैधानिक नियुक्ति कसरी भएको छ र त्यसको फैसला एकदम ढिलो गरी आएको कुराले गर्दाखेरि चाहिँ अहिले बौद्धिकदेखि लिएर सबै कुरा नै अलिकति तरङ्गित, राजनीतिक वृत्त नै अलिकति तरङ्गित पनि भएको छ। भनेपछि यो त कस्तो भयो भन्दा पुराना स्थापित दलहरू, संस्थाहरू कब्जा गर्ने, राज्यलाई दोहनकारी हिसाबले बनाउने, के के मात्र कब्जा गर्ने जस्तो लाग्छ मलाई। सरकार पनि उहाँहरूकै कब्जामा, संवैधानिक नियुक्ति पनि उहाँहरूकै कब्जामा, नीति निर्माण गर्दाखेरि बिचौलियाहरू संस्थागत भनेपछि यो परिस्थिति राम्रो छैन। तर आज यो ठाउँमा आउँदै गर्दा हाम्रो जिल्ला नगरको साथीहरू राजन कोइराला, मच्छिन्द्र होइन, उहाँहरूले जसरी अहिले जे जो नि एउटा सुसंस्कृत राजनीतिक अभ्यास गरेर जुन जनमानसमा जनचेतनाका कामहरू गरिराख्नु भएको छ, त्यसले गर्दा कतै न कतै आशाको दियो चाहिँ बाँकी नै छ जस्तो पनि मलाई लाग्छ। अब अहिले नागार्जुनकै अवस्थामा पनि अब चिरञ्जीवी अङ्कल र मेरो फेरि सम्बन्ध पनि अनौठो खालको छ।
अङ्कल चाहिँ मलाई सार्वजनिक रूपमा झकझगाइराख्नुहुन्छ, म चाहिँ अङ्कललाई फेरि कोठामा भए बेला झकझगाइराख्छु, ए अङ्कल यो चाहिँ भएन है, यो चाहिँ यसरी गर्नु पर्यो भनेर। नागार्जुनमा जुन सुसंस्कृत जुन सुशासन भएन भनेर चिरञ्जीवी अङ्कलले एउटा अभियान ल्याउनु भएको छ, त्यसले एउटा आज सार्थक रूप पनि ल्याएको छ होइन। र नागार्जुन फेरि कस्तो छ भन्दा तपाईँहरूले याद गर्नुभयो भने यो नागार्जुन चाहिँ नेपालको राजनीतिमा होइन सांस्कृतिक, आर्थिक, सामाजिक, राजनीतिक ठुलो योगदान गरेको नगरपालिका पनि हो। र अहिले पछिल्लो क्रममा त धादिङसँग जोडेको भएकोले गर्दाखेरि धादिङसँग एउटा सुमधुर सम्बन्ध भएको पालिका पनि हो यो। मलाई केसम्म लाग्छ भन्दा नागार्जुन नगरपालिका अब ऐतिहासिक रूपमा जुन गठन हुन्छ यसले राम्रो काम गर्यो भने यसले नागार्जुन र काठमाडौँ मात्र होइन धादिङमा पनि एउटा सकारात्मक प्रभाव पार्न सक्छ जस्तो मलाई लाग्छ। अब मैले यसो बुझ्दाखेरि चाहिँ क्षेत्र नम्बर 9 को हाम्रो प्रत्याशी जो झन्डै निर्वाचित हुनुभएको थियो, तर अहिले पनि उहाँको हैसियत चाहिँ मेरो लागि जनप्रतिनिधि नै हो। किन भन्दा लोकतन्त्रमा प्रतिनिधित्व गर्दा निर्वाचित हुने र नहुने दुईटा फरक कुरा हो। तर उहाँले जति मतलाई आजको दिन ग्रहण गर्नु भएको छ त्योप्रति उहाँ जिम्मेवारै भएर काम गरिराख्नु भएको म देख्छु। अब यो विकास निर्माणको कुरामा पनि योपालि हाम्रो क्षेत्रीय कमिटीबाट विशेष गरी राजन त्यसपछि आएर मच्छिन्द्रले चाहिँ नागार्जुनको समग्र विकासको लागि पनि पहल गरिरहेको र हाम्रो फेरि कस्तो भन्दा म साथीहरूलाई के निवेदन गर्छु भन्दा सुसंस्कृत राजनीति भनेको चाहिँ सीमितता पनि हो। हामीले हाम्रो क्षेत्रबाट बाहिरका कार्यक्रमहरू लग्दाखेरि चाहिँ केही कार्यक्रमहरू चाहिँ तपाईँको त्रुटि, त्यो चाहिँ अलिकति राजनीतिक संस्कार अथवा त्यो चाहिँ सीमिततामा पनि हामी बस्नुपर्छ। मलाई थाहा छ 9ले क्षेत्र नम्बर 9 मा पर्ने नागार्जुनको वडाहरूले पनि केही अपेक्षाहरू गरे, तर त्यसमा हामीले चाहँदा चाहँदा पनि गर्न सकेनौँ, किन भन्दा त्यो राजनीतिक सीमितताका कारण, विधिको शासनको कारणले। तर उत्साहजनक हिसाबले हेर्ने हो भएदेखि हामीले फेरि नागार्जुन 4 र 5 मा चाहिँ एकदम सकारात्मक हस्तक्षेप गरेछ, जुन चाहिँ म अब बन्ने नागार्जुन कमिटीलाई उपहार स्वरूप दिन पनि चाहन्छु। नागार्जुन 4 मा जुन पानीको समस्यामा हाम्रो नागार्जुन 4 का सभापति सुरेश दाईले जुन खालको भूमिका खेल्न भएको छ त्यसले चाहिँ यही वर्ष पनि खानेपानीका धेरै योजनाहरू सम्पन्न पनि भएको छ, हुँदै पनि गरेको छ। र कति ठाउँमा बाटोको समस्या भएको जुन बाढीले चाहिँ यो खोपाडोलमा जुन बाढीहरू पस्ने समस्या समाधान गर्नलाई ग्राभेन वालका कामहरू पनि भएको छ। यसको ग्रहण चाहिँ अब बन्ने नागार्जुन कमिटीले लिनुपर्छ र त्यसमा अनुगमन जाने, स्थानीयलाई त्यसमा सक्रिय बनाउने कामहरू गर्नुपर्छ। नागार्जुन 5 काठमाडौँको एउटा ऐतिहासिक ठाउँ पनि हो। नागार्जुन 5 मा जुन आदेश्वर छ त्यसलाई चाहिँ के भनेर पनि मान्य गरेको छ भन्दाखेरि त्यो चाहिँ पशुपतिभन्दा पनि पुरानो शिव मन्दिर हो भन्ने हिसाबले मान्यता पनि छ। त्यो नागार्जुनको लागि पर्यटकीय हिसाबले ठुलो आर्थिकदेखि लिएर सामाजिक सांस्कृतिक गतिविधि गर्न मिल्ने ठाउँ जस्तो लाग्छ मलाई। त्यसमा पनि हाम्रो यो अब बन्ने कमिटीले सक्रिय भूमिका खेल्नु र अस्ति आदेश्वरमा पानी चुहिएको कुराहरूलाई पनि हामीले चाहिँ पुरातत्व विभागबाट निराकरण गरेर केही घन्टी राख्ने, अब घन्टी राख्नै पर्यो हामी भएपछि होइन, घन्टी राख्ने कामहरूको लागि पनि केही पहलहरू गरेका छौँ हामीले त्यहाँ। र फुलबारी टोलमा बाटो बिग्रेको कुराहरू जुन त्यो फुलबारी टोलमा भएको त्यो कर खुसीको साइडको बाटोलाई अलिकति केही सम्बोधन गर्ने कामहरू पनि भएकोमा चाहिँ नागार्जुन कमिटीले त्यसमा अलिकति सक्रिय भएर गरी पनि रहेछ, गर्नुपर्छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। फेरि मलाई चाहिँ नागार्जुन कस्तो पनि भन्दा सानोमा हाम्रो पनि घर यहीँ थियो र यो ठाउँमा खेल्दै हुर्किँदाखेरि अहिले यो ठाउँ जसरी विस्तार भएको छ होइन, यो चाहिँ एउटा उत्साहजनकै भएको छ। तर योभन्दा अगाडि अव्यवस्थित तरिकाले बसोबास भएकोले गर्दा यहाँ चाहिँ पानीका समस्याहरू, बाटो पनि तपाईँको त्यो रिङ रोड अब त विस्तार भयो नि त, पहिला जुन त्यो रिङ रोडबाट जाँदाखेरि जुन खालको सवारी साधनको चाप, अहिले यतापट्टि साइडमा हाम्रो पश्चिम साइडमा बस्ती बढेकोले गर्दा चापहरू बढेको होइन, यस्ता समस्याहरू चाहिँ अहिले उत्पन्न भएको छ। सो यो कुराहरू म तपाईँहरूलाई निवेदन गर्छु। अब नागार्जुन कमिटी जुन चाहिँ अब राजन चाहिँ मलाई एउटा राम्रो के पनि लाग्छ भन्दा एउटा वैकल्पिक राजनीतिलाई ग्रहण गरेर अगाडि बढिरहेको भएकोले गर्दाखेरि जिल्ला हुँदै नागार्जुन कमिटीले चाहिँ यो अधिवेशन लगत्तै एक महिनाभित्र नै स्थानीय स्वायत्त शासन र स्थानीय सरकार सञ्चालन ऐनको बारेमा चाहिँ छलफलहरू सुरु गर्नुपर्छ जस्तो लाग्छ मलाई। किन भन्दा म यहाँ उपस्थित सबैजनालाई के निवेदन गर्छु भन्दा अहिलेको नेपालको संविधानले जति स्थानीय सरकारलाई अधिकार अरू कुनै सरकार संविधानले पनि संसारको कुनैले पनि दिएको छैन।
सो त्यसले गर्दाखेरि त्यसलाई हामीले परिचालन गर्न सक्यो भनेदेखि आम समस्या जस्तै सबिना दिदीले जहिले पनि ट्राफिक जामको कुराहरूदेखि लिएर खानेपानीको उठाउनुहुन्छ, त्यसमा हामीले स्थानीय सरकारलाई अलिकति झकझकाउन सक्यो भनेदेखि त्यो समाधानहरू चाहिँ त्यहाँ समाधान हुन सक्छ समस्याहरू। म यहीँबाट एउटा आह्वान के पनि गर्छु भन्दा यो क्षेत्रलाई प्रतिनिधित्व गर्ने, यहीँ खेलेर हुर्केको, यहाँको समस्याहरू पनि बुझेको, समाधानहरू पनि देखेको, सम्भावनाहरू पनि देखेको हिसाबमा नागार्जुन नगरपालिकाले यो अधिवेशनपछि नागार्जुन नगरपालिकामा छाया सरकार सञ्चालन गर्छ। नागार्जुनमा भएका व्यथितिहरूको बारेमा उसले औँला उठाएर राम्रोसँग खबरदारी गरेर ती कार्यक्रमहरू के हुन्, जनमुखी भएका छन् कि छैनन्, ती बजेटहरू कसरी परिचालन भएको छ कि छैनन् भन्ने चाहिँ एउटा सुसंस्कृत अभ्यास नागार्जुनबाट सुरु गर्छ भन्ने कुराको म यही मञ्चबाट घोषणा गर्न चाहन्छु। र यो घोषणा गरेको कार्यक्रमलाई काठमाडौँ जिल्लाका सभापतिज्यू, नेतृत्व सचिवज्यूलाई म के निवेदन गर्छु भन्दा यही खालको कार्यक्रम चाहिँ अब बन्ने कमिटीहरूमा पनि अगाडि बढाउनुहोस् भन्ने कुराको तपाईँहरूलाई अनुरोध गर्छु। सो यही कुरा छ साथीहरू, धेरै कुरा राख्दिनँ भन्दा भन्दा पनि अलिकता फिलिङ्स त्यो भइहाल्यो होइन। एकदमै शुभकामना, उत्साहजनक छ। हामीलाई संसदमा गरेको व्यवहार तपाईँहरूले देखि नै राख्नु भएको छ। आज नेपाली समाजमा एउटा राम्रो बहस पनि सुरु भएको छ। सङ्ख्या महत्त्वपूर्ण कि गुणस्तर भन्ने कुरामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा गुणस्तर महत्त्वपूर्ण भन्ने कुरा चाहिँ स्थापित गर्न सफल भएको कुरा पनि म तपाईँहरूलाई सादर अनुरोध गर्न चाहन्छु। हामी सङ्ख्यामा सानो भए तापनि हेर्नु न, आज उहाँहरू निलो रङदेखि चिडिने भने निलो रङ लाएर गयो कि त हामीलाई के अरे निलम्बित गर्ने को माइकलालले सक्छ? जनताले दिएर पठाएको लोगो लाएर गएको मान्छेलाई उनीहरूले चाहेर निलम्बित गर्न सक्छ भने क्या होइन। त्यसपछि के खालको भेल आउँछ उहाँहरूले कल्पना गर्नु भएको छ। अहिले के भइरहेछ समाजमा भित्र, जुन अहिले त झन् धन्न हामी सुसंस्कृत राजनीति गर्ने भएकोले गर्दा दुबोसरी फैलिने भनेका छौँ, मर्ती तेल जस्तो गरेर फैल्यो भनेदेखि के हुन्छ भन्ने कुरा उहाँहरूले कल्पना गर्नु भएको छ। फेरि उहाँहरूले नियुक्ति गरेका मान्छे जहाँ पनि काट्या काटे गर्ने, उहाँहरूले नियुक्ति गरेका मान्छे बत्ती पनि काट्या काटे गर्ने, संसदमा हामीले बोल्न लागि माइक पनि काट्या काटे गर्ने, उहाँहरू खालि काट्न मात्र जाने जस्तो लाग्छ मलाई। रासोपा चाहिँ जोड्न जाने जस्तो, हामी जोड्छौँ सबैलाई, उहाँहरूको चाहिँ जे पनि काट्ने, बत्ती पनि काट्या काटे, संसदमा माइक पनि काट्या काटे। सो तपाईँहरूले अहिले जनतालाई के बुझाइदिनुहोस् भन्दा भिन्नता के हो भनेर हेर्दाखेरि रासोपा जोड्ने राजनीति गर्न आएको, उहाँहरू काट्ने राजनीति गर्न आएको, टोल टोललाई जुदाएर बस्ने, जिल्ला जिल्लालाई जुदाएर बस्ने उहाँहरूको राजनीति गर्न आएको होइन। सो अन्त्यमा अब बन्ने कमिटीको पूर्ण सफलताको कामना। प्रक्रिया लोकतान्त्रिक विधिबाटै हुन्छ र यो उत्साहजनक पनि हो साथीहरू। आज यहाँ उपस्थित साथीहरूलाई म के पनि भन्छु भन्दा अब आज बन्ने कमिटीलाई कमिटी बनाए मेरो जिम्मेवारी सक्यो भनेर घर जाने होइन। त्यो कमिटीले गर्ने कामहरूको बारेमा तपाईँहरूले पनि सुसूचित गरिराख्ने, खबरदारी गरिराख्ने, त्यो खबरदारी गर्ने संस्कार नभएकोले गर्दाखेरि नै पुरानो दलहरू बिग्रेको भन्ने कुरा पनि म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। र आजको एकदम भव्य सभ्य तरिकाले जिल्ला, प्रदेश, केन्द्रदेखि लिएर सबै नेतालाई, स्थानीयहरूलाई पनि एकै ठाउँमा अटाउन सक्ने एउटा सुसंस्कृत भव्य कार्यक्रम गर्न सफल भएकोमा म आयोजक कमिटीलाई एकदमै बधाई पनि दिन चाहन्छु। र अन्त्यमा आज जुन प्रक्रियाबाट जे जे हुँदैछ त्यसमा तपाईँहरूले सक्षम नेतृत्वहरू छानेर नागार्जुन हुँदै, काठमाडौँ जिल्ला हुँदै, उपत्यका हुँदै देशलाई नै न्याय गर्न सफल होस् भन्ने कामनाहरू राख्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।